मैले बिहा गरेको छैन, मसँग छोरा छैन, अनि म पहिला अब म अनम्यारिड हो भनेर चाहिँ त्यो मैले चाहिँ भनेको।
जे होस् तपाईँले सल्लाहले बिहे गर्नु भएको हो नि, जे भए पनि होइन, उसले जबरजस्ती त हुँदैन नि त होइन।
हजुर, एकदम सल्लाहले बिहा गरेको। पहिला नै उ गरेको भए अब 2,80,000 मैले यहीँबाट पठाएको थिएँ, 2 लाखको त्यो धिब्री खाएर अनि त्यसपछि आफू कन्ट्याक्ट गरेर त्यो होटेल नगरिकन त्यो नै आफूले त्यो उ गरिदिएको तिरेको भए योभन्दा 2 वर्ष 3 वर्ष पहिला नै निक्लिने हो त्यो लाल पूर्जा। फर्के नि हुन्छ, मेरो कालो जिब्रा छ, तँलाई चाहिँ लाग्छ, एक दिन त काठको बासमै फर्किन्छस् भनेपछि मलाई मन पऱ्यो। त्यसपछि चाहिँ मैले ब्लक गरिदिएको। त्यसपछि म धेरै दिन नै बोलेन। त्यसमा चाहिँ कस्तो भनेपछि अब जतिखेर पनि अब गर्लफ्रेन्ड देखा भन्ने अब ड्युटी हुन्छ, एउटा प्रेसर छ अब मान्छेलाई। अब त्यसपछि
जाने बेलामा दिदीले कति इन्भेस्ट गरे हो हजुरलाई, कति लगाइदिया हो दिदीले?
दिदीले चाहिँ मलाई खासमा चाहिँ 14 लाख हो,
त्यो लाल पूर्जा राखेको पैसा तिर्न कति बाँकी छ तपाईँको हिसाबले?
म त्यसमा चाहिँ अब 2,80,000 चाहिँ मैले पठाएको छ, पठाएँ।
अरू 2 लाख अरू बाँकी चाहिँ तपाईँको हिसाबले अरू चाहिँ बाँकी छ भन्ने कुरा हो।
अब त्यसपछि चाहिँ अब मेरो सायद अब आफूले नतिरेपछि त बाँकी त छ नि म्याम, किन न
तपाईँले साँच्चीकै उहाँलाई डिभोर्स दिन खोज्या हो अथवा त्यो उहाँलाई के भन्दो रहेछ भनेर भन्न मात्रै खोज्नु भएको थियो?
आफैले सुरुवात आफैले भनेको अब मलाई चाहिँ पैसासँग मतलब छ, त जेसुकै गर।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। मैले केही दिन अगाडि मन्जु छन्त्याल, जो चाहिँ लोक दोहोरी गायिका पनि हुनुहुन्छ, उहाँ चाहिँ आफू पीडामा परेको अथवा श्रीमानबाट हिंसा भएको भनेर उहाँ चाहिँ रुँदै म समक्ष आउनुभएको थियो। उक्त भिडियोको 2-3 वटा एपिसोड तपाईँले हेरिसक्नु भएको छ। उहाँको भिडियो राखिसकिसकेपछि उहाँको जेठानी होइन, त्यस्तै गरेर नन्दहरू अनि आमाजुहरू पनि मिडियामा आएर उहाँहरू पोखरामा हुनुहुँदो रहेछ, सो हामी चाहिँ फोनैबाट कुरा गर्छौँ भनेर यो उहाँले जति मन्जुजीले बोल्नु भएको छ उहाँको कुरा झुट हो भनेर उहाँहरू मिडियामा आएर बोलेको कुरा पनि तपाईँले हेरिसक्नु भएको छ होइन। उक्त भिडियोमा धेरैजनाले आफ्नो किसिमको प्रतिक्रिया दिनुभएको छ र त्यो भिडियोमा पनि मन्जुजीले चाहिँ मैले पैसा लगाएको हो तर उहाँले पठाइदिनु भएको छैन। उहाँले पटक पटक विदेशमा जापान पुगिसकिसकेपछि चाहिँ अर्का केटीहरूको फोटोहरू मलाई पठाउने, टर्चर, मेन्टली टर्चर दिने, 10 लाख रुपियाँ दिन्छु डिभोर्स गर भन्ने होइन। अनि दुःख पर्दाखेरि चाहिँ मैले माया गरेको श्रीमान हो, बिहा गरिसकेपछि मैले नै उहाँलाई चाहिँ जापान पठाएँ, तर जापान पुगिसकेपछि चाहिँ मैले गरेको गुणलाई उहाँले बिर्सिनु भयो, मलाई 10 लाखमा तुलना गर्नुभयो। त्यति मात्रै नभएर आफ्नो बुवाको लाल पूर्जा राखेर, जग्गाको लाल पूर्जा राखेर ऋण गरेर पठाएको पनि उहाँले तिर्नु भएन। त्यो ऋणले गर्दाखेरि चाहिँ माइती पक्षबाट पनि मलाई टर्चर भइरहेको छ र श्रीमानको थ्रुबाट पनि टर्चर भयो, एटलिस्ट त्यो ऋण चाहिँ तिर्दिनुहोस् भन्दै उहाँले रुँदै हामी समक्ष गुहार गर्नुभएको अथवा उहाँले आफ्नो पीडा पोख्नु भएको कुरा पनि तपाईँले देखिसक्नु भएको छ। यति भइसकेपछि मैले त्यो भिडियोमा पनि भनेको थिएँ उहाँको दिदीहरूलाई मेन भनेको चाहिँ दिदी बहिनी भन्दा पनि मेन उहाँको श्रीमान जो हुनुहुन्छ रक्की शेरचन उहाँ हो र उहाँलाई चाहिँ कन्ट्याक्टमा ल्याउनुहोस् भनिसकेपछि अहिले चाहिँ रक्कीजी मेरो कन्ट्याक्टमा आउनुभएको छ। म्यासेन्जरमा मसँग कुरा गर्नको लागि उहाँ रेडी हुनुहुन्छ। अब म उहाँको थ्रुबाट उहाँले के भन्नुहुन्छ यो विषयलाई लिएर, वास्तवमा के उहाँले पैसा पठाउनु भएको थिएन अथवा दिदीहरूले क्लेम गरे जस्तो पठाउनु भएको थियो अथवा के हो त, उहाँले चाहिँ के भन्नुहुन्छ, हामी त्यो बुझ्न गइरहेको छौँ। अहिले उहाँले ठ्याक्क फोन पनि गर्नुभएको छ, म उहाँको कुरालाई लिँदैछु है। हेलो, नमस्कार।
नमस्ते।
हजुर हजुर, रक्कीजी सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ भन्नु।
तपाईँको श्रीमतीको कुराहरू त तपाईँले सुनिहाल्नुभयो होला होइन, उहाँले गर्नु।
मैले हेरिसकेको थिएँ अस्ति पनि, अब त्यो इन्टरभ्यू दुईवटा अहिलेसम्म 3वटा भइसक्यो,
हजुर हजुर
त्यो चाहिँ मैले हेरेको थिएँ। अनि त्यही भएर मलाई चाहिँ अब होइन म कन्ट्याक्ट पनि गर्न खोजेँ, तर चाहिँ मैले अब नम्बर चलाउँदैन भने त अब पहिलादेखि नै नम्बर चलाउँथेँ मैले। पहिला चाहिँ थियो एकचोटि होइन, अब 2 वर्ष पहिला चाहिँ।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ म भनेको यही फेसबुक अनि यस्तै यस्तै उयोहरू मात्रै चलाउँछु, तर चाहिँ अरू चाहिँ चलाएको छैन भन्नुपर्छ।
ओके। अनि के हो खास तपाईँले त अनि विदेशमा गइसकिसकेपछि आफ्नो श्रीमतीलाई अर्काको फोटोहरू पठाउने, अर्कोको फोटो तपाईँको प्रोफाइलमा राख्ने गर्नुभएछ। तपाईँ एउटा श्रीमान भइसकेपछि, जिम्मेवार श्रीमान भइसकेपछि श्रीमतीलाई त्यसरी टर्चर दिन मिल्छ त? किन गर्नुभयो तपाईँले त्यस्तो?
यस्तो म्याम कस्तो भनेपछि अब म चाहिँ अब साथीहरूसँग बोल्दाखेरि नै अब हरेक कुरामा शङ्का हुने होइन। अब साथीहरू त जसको पनि हुन्छ, मेरो पनि हुन्छ, उसको पनि साथीहरू छ। म त्यसमा चाहिँ ऊ भन्न चाहन्छु, किनभने कस्तो भनेपछि अब म हरेक कुरामा अब ड्युटीमा हुँदाखेरि नि कोसँग बोलिरहेको छु। अब फोन ड्युटीमा हुँदाखेरि मैले स्पेसल फोन उठाउनु पाउँदैन। अस्ति पनि फोन आएको थियो, तर चाहिँ ड्युटीमा हुँदाखेरि चाहिँ फोनै अब फोन उठाउन पाउँदैन भनौँ न, जापानमा अब त्यही छ। अनि प्लस रातिको 10 बजेपछि चाहिँ मैले फोन गर्नै पाउँदैन। जापानको रुल नै त्यही हो कि अब सबैको ड्युटी हुन्छ, एउटा बिजी हुने भएर पनि अब मेरो ड्युटी नभए पनि अब छिमेकीलाई डिस्टर्ब होला भनेर अब बोल्न पनि अब त्यति गाह्रो नै हुन्छ भनौँ न। अनि प्रोफाइल पिस चाहिँ किन राखेको भने अब म साथीहरूसँग बोल्दाखेरि नि अनि जहिले तेरो गर्लफ्रेन्डको फोटो देखा भन्ने होइन, केटी साथी सबैको हुन्छ। मैले भनेको अब त्यस्तोमा चाहिँ मैले के भन्थेँ भने होइन अब म साथीहरूसँग बोलेको पनि छैन, म प्रायः जसो अब साथीहरूसँगै हुन्थेँ। अब साथीहरूलाई पनि थाहा छ किनभने मेरो गर्लफ्रेन्ड छ यताउता भएको भए साथीहरूलाई पनि भन्थ्यो होला, साथीहरूलाई कति फोन आउँथ्यो। अनि अब जतिखेर नि खाना खाने टाइममा फोन गर्ने, अनि कि त रातिको 12-1 बजीतिर, अब यहाँको रातिको 12-1 बजीतिर फोन गर्ने, अनि त्यसपछि झगडा गर्ने। अब उसले नै स्टार्ट गर्ने। पहिला पहिला त्यस्तो हुँदैन। अब 8-9 बजी मैले मेसेज गरेर म सुतेँ है भन्यो भने नि ल हुन्छ भोलि बोलौँ न, अब मेरो ड्युटीको एक्स्ट्रा टाइम भयो भने म त्यो बेलामा फोन पनि गर्थेँ। अनि उसले जहिले पनि मलाई त्यही कुरामा उ गर्ने क्या। अब मेरो कुनै साथीहरू अब पहिला त्यो कतारतिर साउदीतिर काम गर्दाखेरि साथीहरू थियो, अनि त्यो फोटोहरू अब कुनै बेलामा त्यो बुद्धिस्ट ऊहरू पलहरूमा आउँछ, न्यु इयर सेलिब्रेसन अब त्यस्तो त्यस्तो ऊहरूमा पनि को हो यो केटी चाहिँ भन्ने, अब होइन त्यो त अब त्यहीँ देखिन्छ नि। अब फेसबुकमै आएको त्यो फोटोहरूलाई पनि अब स्क्रिनसट गरेर राखेर अनि तेरो गर्लफ्रेन्ड यो रहेछ यस्तो भनेर अब उ गर्थ्यो। अनि मैले त के भन्नु त त्यसमा,
अनि तपाईँले श्रीमतीले शङ्का गर्यो भनेर होइन, तपाईँले झन् अनि प्रोफाइल पिक्चरमै उसको फोटो राखिदिएपछि समस्याको समाधान हुन्छ। तपाईँले माया गरे मान्छे हो कि होइन भन्नु त?
त्यस्तो होइन म्याम, यस्तो हेर्नु त्योभन्दा पनि मैले प्रोफाइल पिक्स राख्नुभन्दा पनि अब मैले त्यस्तो प्रोफाइल पिक्स राखेकै थिएन पहिला चाहिँ, अब पहिला राखेको नि होइन।
तपाईँले प्रेम गरे मान्छे हो कि होइन उहाँ?
अब प्रोफाइल पिक्चर अब अरूको राखिदिँदाखेरि नि अब कुनै हुन्छ आफूलाई मन परेको जस्तो यो वालहरू त्यस्तो ऊहरू राख्दाखेरि नि अब कुनै अब त्यस्तो हुन्छ अब होइन, त्यो राख्दाखेरि नि अब ल त्यो त यो त तेरो गर्लफ्रेन्ड हो
होइन, तपाईँ एउटा छोरा मान्छे, यदि मन्जुजीले तपाईँले जस्तै गरेर केटाहरूको फोटो तपाईँलाई पठाउने अनि उसले चाहिँ केटाहरूको फोटो उसको फेसबुकमा राख्ने हो भने के गर्ने भन्नु त?
नराखेको होइन नि म्याडम, त्यो त छ त। अनि त्यो पहिला अब त्यस्तो त अनि त्यस्तो पिक्चरहरू त कति छ कति छ नि त्यस्तोहरू त अब ए मेरो ऊहरू हो भनेर अब त्यो पहिला अब त्यो जाल फोनहरू के के भन्ने बात त्यस्तो त्यस्तो फोटोहरू आइसकेपछि अनि मैले नि गरिदिएँ
कस्तो त्यो भने मतलब के उहाँले पनि अरू केटाहरूको फोटो राख्नुहुन्थ्यो भन्न खोजे कि कस्तो
होइन। आफ्नो फोटो चाहिँ आफूको फोटो चाहिँ अरू अरू केटाहरूसँग त्यो गरेर अनि त्यो हालिदिने कि
कस्तो केटाहरूसँग गरेर भने मतलब उसले प्रोफाइल अर्काको केटाको फोटो त्यस्तो राख्ने त्यस्तो गर्नुहुन्थ्यो मन्जुजीले?
त्यो छ पहिलाको उसमा। तर चाहिँ यो पहिला चाहिँ मेरो त्यो रकी सेसन थियो, त्यो रकी सेसन ऊ हुँदाखेरि चाहिँ त्यो मेसेन्जरमा आएको, तर चाहिँ त्यो प्रोफाइल राख्नुभन्दा पनि अब पिक्चरहरू त्यसमा आउँथ्यो क्या।
होइन, पिक्चर त आइहाल्छ नि, पिक्चर आउने त अब सोसल साइटमा उहाँ एउटा दोहोरी क्षेत्रमा गायिका क्षेत्रमा काम गर्ने मान्छे गाइराखेको बेला कसैले खिचेको हुनसक्छ अथवा सँगै बसेको बेला खिचेर त्यो फोटो राख्नु त बिग डिल भएन।
मैले
तर तपाईँले जस्तै प्रोफाइलमै त्यो फोटो राखेर अनि यो हो मेरो गर्लफ्रेन्ड ल हेर, अनि फल्ना कन्ट्रीमा फल्ना देशमा छ, अब यहाँ आउँदैछ जापान भनेर त्यसरी राख्नु त त्यो त मेन्टल्ली टर्चर दिनु हो नि त होइन र?
यस्तो हो। त्यसमा चाहिँ कस्तो भनेपछि अब जतिखेर पनि अब गर्लफ्रेन्ड देखा भन्ने अब ड्युटी हुन्छ, एउटा प्रेसर छ अब मान्छेलाई। अब त्यसपछि ऊ गरेपछि अनि ल भनेर मैले चाहिँ अब त्यो पुरानो पहिलाको साथीहरू थियो त्यसमा चाहिँ मैले देखाएँ।
अनि तपाईँले शङ्का गर्ने सुन्नु है, तपाईँले होइन जापानमा तपाईँ मात्रै हुनुहुन्न, तपाईँ जस्तो धेरैजना युवा पनि हुनुहुन्छ, युवती पनि हुनुहुन्छ, तपाईँ जस्तै श्रीमान पनि हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ, तर सबैले टाइम त मिलाएर उनीहरूले फ्यामिलीलाई टाइम त दिइराखेको छन् नि त होइन?
हजुर एकदम एकदम स्पेसली। हजुर
एउटा कल गर्ने टाइम त उनीहरूले मिलाएको हुन्छ, म्यानेज गरेको हुन्छ।
मैले त हरेक कुरामा मिलाउँथेँ नि म्याम, किन नमिलाउने टाइम मैले अब मिलाएर कल गर्दाखेरि अब हरेक अब मेरो हरेक साथीहरूसँग फोन गरेर अनि अब ए जहिले पनि अब म एक दुई दिन कहिलेकाहीँ अब अहिलेको त्यो योभन्दा 2 वर्ष अगाडि चाहिँ म एकचोटि अब त्यस्तै त्यस्तै कारणले गर्दाखेरि 3 महिना चाहिँ जेल पर्नु परेको थियो भिजाको कारणले गर्दाखेरि। अनि त्यसपछि म जेलमा थिएँ अक्टोबर 11देखि जनवरीको 22सम्म चाहिँ म 22मा निक्लेको 2020को। त्योभन्दा पहिला चाहिँ ठिकै थियो। त्यसपछि म निक्लेर अनि मैले कल गरेको हो। अब किनभने मैले त्यो बेलामा जापान एम्बेसीमा नि गरेको थिएँ, खबर गरेको थिएँ। अनि मैले जापान एम्बेसीमा खबर गरेर मैले त्यो बेला भनेको थिएँ। अनि त्यस बेला चाहिँ उसले फोन नम्बर चेन्ज गरेको रहेछ, जापान एम्बेसीबाट सायद फोन पनि आयो होला त्यहाँ, कतिचोटि गर्दाखेरि फोन लागेन यस्तो यताउता भन्ने कुराहरू थियो। अनि त्यसपछि म फेरि अर्को कामको लागि चाहिँ अर्को ठाउँमा गएको थिएँ, त्यहाँ पनि फेरि अब त्यो इलिगल ऊहरू भएर अनि त्यसपछि 8 जनासँगै हामी पक्रेको थियो। अनि त्यसपछि त्यहाँ पछि चाहिँ पक्रेपछि अब हामी 2 जनाको चाहिँ भिजा थियो नेपाली, हामी 2 जना थियौँ। अनि त्यसपछि 6 जना चाहिँ अब नेपाल फर्किसक्यो। अनि त्यसपछि अब त्यही पैसाको कुरामा हो झगडा भएको भनेको, नत्र त अब मैले अब हरेक हिसाब किताबहरू देखाउँदाखेरि अब यति पैसा यो गरेको छ, अब मेरो यो स्यालेरी यति आउँछ, मेरो यति दिन काम भइरहेछ भन्दाखेरि नि अब जतिखेर अब पैसा
कति आउँछ तपाईँको स्यालेरी? कति आउँछ भन्नु त, नढाँटिकन कति आउँछ तपाईँको स्यालेरी?
यस्तो अब काम महिना राम्रोसँग चल्यो भने चाहिँ अब राम्रो चल्यो भने अब त्यही हो, पहिला 10को उसले गर्दाखेरि अब महिनामा 2,20,000 त्यस्तोसम्म नि कमाइन्थ्यो। अब अहिले चाहिँ अब छैन त्यस्तो, अहिले चाहिँ त्यति हो हुँदैन।
ओके, तपाईँ गएको 6 वर्ष भयो, 6 वर्षमा तपाईँले मन्जुजीलाई कति पठाउनु भयो क्यास?
त्यो त अब आइएमई रेकर्डहरू अब मैले सबै मगाएको छ, अब त्यो आइएमई रेकर्डहरू अनि प्लस अब उ गरेर अनि त्योसँग अब एकजना दाइको त साइड आज आउँछ भन्ने कुरा गर्नुभएको छ उहाँले चाहिँ। अब अरू अब त्यो हुन्डीबाट पठाएकोहरू अब त्यो यताउता छ हेरेको थियो।
त्यही पनि एभरेजमा आफूलाई त थाहा हुन्छ नि त तपाईँले महिनामा कति पठाउनु भएको थियो अथवा पठाउनु भएको छैन के छ उहाँले त टोटल।
महिनामा अब पहिला पहिला त अब दिदीहरूलाई त्यो 7-8 लाख रुपियाँ पठाउने बेलामा चाहिँ त्यहाँ चाहिँ 1 लाख रुपियाँ दिदीलाई पठाउँथेँ, 30,000 चाहिँ मेरो धिकुटी थियो, धिकुटी थियो पोखरामै। अनि त्यसपछि उसलाई चाहिँ 80-90 हजार अब पठाउँथेँ, उसले चाहिँ अब घरमा कति पठाउँथ्यो त्यो त मलाई पनि थाहा भएन। अब घरमा चाहिँ एकचोटि 30,000 पठाएको रहेछ, एकचोटि 10,000 अनि एकचोटि 8,000 कि समथिङ कति भन्ने कुरा भएको छ, त्यो चाहिँ त्यो त बाबाहरूलाई थाहा छ।
अनि तपाईँले अहिलेसम्म टोटल मन्जुजीले भनेअनुसार चाहिँ अहिलेसम्म तपाईँहरू 6 वर्षमा 10 लाख रुपियाँ पैसा पठाउनु भएको छ, त्यो पनि सबै मैले हिसाब राखेको छु भनेर भन्नुभएको छ उहाँले।
अनि
10 लाख मात्रै पठाउनु भएको हो तपाईँले?
हजुर त्यही हो मेरो। मैले अहिले के भन्छु भने अब जस्तै मेरो चाहिँ अब त्यो आइएमई रेकर्ड आउनुपर्छ पहिला होइन। अब आइएमई रेकर्ड त मैले सबै गर्छु, अनि त्यसपछि अब हुन्डीबाट पठाएकोहरूमा चाहिँ हुन्डीको त्योहरू पनि आउँछ, अनि त्यो रेकर्डहरू चाहिँ म सबै गरेपछि अनि म तपाईँको उसमा पठाउँछु।
तपाईँले त्यसो भएदेखि मन्थली सुन्नु न, तपाईँले त्यसो भएदेखि मन्थली तपाईँले मन्जुजीलाई पैसा पठाउनु भएको छैन भन्ने कुरा यहीँबाट पनि प्रश्न हुन्छ, किनभने रेगुलर पठाए भए त मैले यति कमाएको यति रेगुलर उहाँलाई पठाइराखेको भनेर एभरेजमा पनि क्यालकुलेट हुन्छ नि त होइन? त्यसो भए महिना पछि तपाईँले क्यासै पठाउनु भएको छैन।
यो 2020 पछि चाहिँ मैले अब मेरो चाहिँ अब 2 वर्ष लग समथिङ अब काम त्यस्तो भएन कि कामै भएन। अब कोरोनाले गर्दाखेरि पहिला चाहिँ अब उनै भएन, त्यसपछि 3 महिना जेल पऱ्यो, अनि 3 महिना जेल परिसकेपछि अनि त्यसपछि उता गएँ, उता गएर पनि अब त्यस्तै भयो। अनि त्योबाट फर्केर म 2-3 महिना त अब त्यतिकै बसेँ। अनि त्यही भइसकेपछि अब म त्यति बसिसकेपछि अब त्यस्तो कामै भएन भनौँ। मेरो अब अस्तिबाट यो मेरो काम सुरु भएको भनेको अस्ति सायद यहाँ म डिसेम्बरको कति तारिक, डिसेम्बरको म 12 तारिकदेखि 10 तारिकदेखि चाहिँ मेरो काम सुरु भएको अहिले चाहिँ।
काम सुरु भयो। अनि जस कमाएको पैसा दिदीको ऋण चाहिँ कति तिर्नुभयो? दिदीले कति लगाउनु भएको हो, कति तिर्नुभयो दिदीको ऋण चाहिँ तपाईँले?
मैले दिदीको त अब उहाँले भन्नुभएको सायद त्यही नै होला।
त्यही नै होला होइन नि त, तपाईँ कमाउने मान्छे, तपाईँ बच्चा होइन, हिसाब किताब त तपाईँले राख्नुपर्छ, किनभने तपाईँलाई ऋण हो लागेको होइन। अनि तपाईँले जति पठाउनु भएको छ त्यो कुरा त क्लियरली भन्नुभयो नि त, दिदीहरूले जति भन्नुभएको छ त्यही हो भनेर त तपाईँले भन्नुभन्दा पनि तपाईँले पठाएको कति हो भन्ने कुरा हुन्छ नि त होइन?
हजुर त्यति नै हो,
कति पठाउनु भएको छ तपाईँले दिदीलाई भन्नुहोस् त ल,
उहाँले भन्नुभएको त्यति नै हो, मैले पठाएको नै अब त्यति नै हो। अब त्यही भएर उहाँहरूले पनि त्यही भन्नुभएको
कति हो? त्यति नै हो भने मतलब कति पठाउनु भएको छ?
अब 7 लाख भन्नुभएको छ भने 7 लाख नै होला त्यसो भए।
7 लाख नै होला। त्यो त दिदीलाई सपोर्ट गर्नलाई मात्रै भने जस्तो भयो नि त, तपाईँ पठाउने मान्छेलाई त एक्चुअल हिसाब हुनुपर्छ नि त
अब
होइन?
त्यही त मैले अब त्यही त आइएमई रेकर्ड मागेको छ। अब आइएमई रेकर्ड आएर त्योभन्दा बढी निक्ल्यो भने त अब त्यसमा अब त्यो छुट्टै कुरा भयो।
ओके सुन्नु, अब जाने बेलामा सुन्नु न, जाने बेलामा दिदीले कति इन्भेस्ट गरे हो हजुरलाई, कति लगाइदिया हो दिदीले?
अब 7 लाख भन्नुभएको छ उहाँले। दिदीले चाहिँ मलाई खासमा चाहिँ 14 लाख हो,
14 लाख लगाइदिएको?
अनि 14 लाख हो। अनि त्यसपछि पोखरा उसबाट लाल पूर्जा राखेर उसले पहिला चाहिँ 2 लाख रुपियाँ निकालेको हो भने भन्न चाहिँ भनेको 2 लाख रुपियाँमा नि मैले अब मलाई चाहिँ 1 लाख रुपियाँ हो खास मैले दिपक दाईलाई पठाएको चाहिँ, दिपक दाईलाई काठमाडौँ पठाएको चाहिँ 1 लाख रुपियाँ हो। अनि पछाडि चाहिँ म यहाँ जापान आइसकेपछि अब काम उ गर्दाखेरि काम गर्नको लागि पैसा चाहियो, अब काम त्यतिकै नपाउने, अब भाषा थिएन, अब भाषा पनि भएन। अनि त्यसपछि मैले फेरि ल मलाई पैसा पुगेन भन्दाखेरि चाहिँ 1,50,000 निकालेर 3,50,000 रुपियाँ चाहिँ त्यहाँबाट निकालेको भन्ने कुरा थियो। अनि त्यसपछि मैले पछाडि काम जोइन गरिसकेपछि 2,80,000 चाहिँ मैले पोखरा त्यहाँ गुरुङसिनी त्यो लाल पूर्जा निकाल्नको लागि उ गरेको थिएँ, अनि त्यस पठाएको थिएँ। अनि त्यसपछि मैले 30,000 चाहिँ धिकुरी हाल्थेँ, अनि त्यसपछि 1 लाख रुपियाँ चाहिँ दिदीलाई जान्थ्यो, अनि 80-90 हजार अब उसको नाममा जान्थ्यो, मन्जुको नाममा जान्थ्यो। अनि त्यसपछि अब त्यो धिकुरीको पैसा पनि अब त्यही हो, अब उसले भन्छ, अब मैले त्यो बेलामा भनेको धिकुरी त्यो चाहिँ होटेलहरू सबभन्दा बिग्रेको भनेको अब होटेल गर्दाखेरि हो, मैले सुनेको काम पनि त्यही हो। मैले नै अब खासै त्यस्तो भनेको थिएन कि होटेल भयो ठिकै छ, डुब्यो भयो 6-7 लाख रुपियाँ त्यो होटेलमा डुब्या छ अरे भन्ने सुनेको थिएँ मैले अरूबाट, तर चाहिँ अब त्यो हो कि होइन भनेर म त्यो अहिलेसम्म चाहिँ म त्यसरी नै बसिरहेको थिएँ कि।
अनि सुन्नु न, जस्तो तपाईँले त अहिले त्यो गुरुङ सिनीको पैसा पनि मैले पठाइदिएँ भनेर भन्नुभयो, तर मन्जुजीले त त्यति बेला त्यो लाल पूर्जा राखेको कुरा, जस्तो उहाँको फ्यामिली उहाँको माइतीतर्फबाट पनि उहाँलाई कति धेरै टर्चर भइरहेको रहेछ, त्यो निकालिदिए भनेर अब त्यो 6 वर्षसम्म।
मैले यस्तो नि त म्याम, ए हेर्नुहोस्, मैले भनेको 2,80,000 मैले यहाँबाट पठाएको थिएँ अनि त्यसपछि ढिकुरी खाएर उहाँले चाहिँ त्यो क्लियर गर्नुहुन्छ, त्यो ढिकुरी 2 लाख रुपियाँ चाहिँ अब उहाँले मैले कति 30को 10-10 हजारको 30-30 हजारको अनि त्यो 3 पालो गरेको थिएँ। अनि त्यसपछि अब त्यो 2 लाख रुपियाँ आउँथ्यो एउटा ढिकुरीबाट। अनि मैले त्यो बेला नि भनेको के अरे तिमीले त्यो चाहिँ 2,80,000 यहाँबाट पुगिसकेको छ त्यहाँ, अनि त्यो 2 लाखको ढिकुरी उहाँलाई खान दियो, अनि त्यसपछि तिमीले त्यो लिएर अनि लाल पूर्जा निकाल भन्दाखेरि होइन मलाई चाहिँ एकदम आवश्यक परेछ भन्ने कुरा भयो। अनि होइन आवश्यक परेको भन्दा पनि पहिला चाहिँ त्यो निकालिदियो, अनि बरु अरू पछि जे गर्नुपर्ने होटेल चाहिँ मैले कतै नगर मैले, किनभने त्यो आफूले त्यो बिरामी भइरहेको थियो, अनि बिरामी भइराख्ने भएर मैले अब त्यो गर्नु नगरे नै हुन्छ, त्यो मैले अब बरु खर्चहरू त मैले यहाँबाट पठाइहाल्छु, 20-30 हजार 30-40 हजार भयो भने तिमीलाई पुगिहाल्छ। त्यो 2 लाख रुपियाँ चाहिँ त्यहाँबाट निकालेर अनि त्यसपछि भनेपछि ऊ अब आफै कन्ट्याक्ट विहीन भइदियो त्यहाँबाट। अब गुरुङसिनीसँग नि कन्ट्याक्ट भएन, त्यसपछि अब बहिनीहरूसँग अब सबैसँग कन्ट्याक्ट नभइदिएपछि अब त्यहाँबाट काठमाडौँबाट नै आफूले पैसा यता आफैलाई मगायो दुईचोटि नै। अनि त्यसपछि त अब मैले यताबाट पठाउने, तर चाहिँ अब
कस्तो काठमाडौँबाट पैसा मगायो भने मतलब उसलाई पठाएको पैसा पनि तपाईँलाई नै रिटर्न गयो कि कस्तो?
मलाई रिटर्न भन्दा पनि मन्जुले चाहिँ अब त्यो 2 लाख रुपियाँ त्यो खासमा 3.5 लाख रुपियाँ हो, 3.5 लाख रुपियाँको चाहिँ अब त्यो 2,80,000 त मैले अलरेडी पठाइसकेको थिएँ। अनि त्यसपछि ढिकुटी खाएर त्यो तिर्ने भन्ने कुरा थियो, त्यो ढिकुटी चाहिँ मन्जुले त्यहाँ काठमाडौँ मगाएको हो। अब मन्जुले के गर्यो कहाँ हाल्यो त्यो अब मलाई थाहा भएन। अनि अब हिसाब अरूहरू मैले अब मेरो ऋण छ भनेर भन्ने, अब 12-13 लाख ऋण भइसकेको छ भन्ने, अब हिसाब के अरे ऋण चाहिँ केमा भएछ त तिम्रो, अब त्यो त मलाई देखाउनु पहिला हिसाब देखाऊ, अनि त्यसपछि तिरौँला म। अब म राम्रो काम खोज्दैछु, अब काम खोज्दा खोज्दै यस्तै भइरहेछ मेरो, अब म कति ठाउँमा गएँ अब त्यो त थाहा छ तिमीलाई, अब म गएर पनि अब पक्रेको पनि थाहा छ, अब हिसाब चाहिँ देखाउनु पऱ्यो। जस्तो अब होटेल बेचेर के गर्यो अस्ति अब मम्मीहरूसँग अब त्यो उता गएर ल्याएको रहेछ 1 लाख रुपियाँ, अनि त्यसपछि अब मलाई एकदम गाह्रो भयो भनेर अब त्यो दाइ नै हुनु त्यही नेपाल आउनुभएछ, त्यो एकजना भरत रेग्मी भन्ने भरत दाइ, उहाँले अब कस्तो भन्नुभयो भने होइन भाइ तिमीलाई एकदम समस्या परेको रहेछ। उसले मलाई भन्यो ल मलाई एकदम समस्या परेको छ, 1,50,000 दिएन भने चाहिँ भनेर त्यो दाइको 50,000 रुपियाँ पठाउनु पर्ने थियो। एकजना साथीसँग मैले 50,000 लिएर अनि त्यसपछि 1,50,000 चाहिँ पठाएको थिएँ। अनि 50,000 चाहिँ अरूलाई दिनुपर्ने पैसा हो त्यो पनि, तर चाहिँ त्यो मैले 1,50,000 पठाएकोमा अनि मलाई एकदम गाह्रो भएछ यता भनेर त्यो दाइसँग भरत दाइसँग आफै बोलेर अनि ल हुन्छ ठिकै छ बहिनी, अब तिमीलाई त्यस्तो समस्या परेको भए अब मेरो 10-15 दिन काम हुन्थ्यो त्यो बेला चाहिँ, अब पेन्टिङको काम गर्थेँ, तर चाहिँ कन्ट्याक्ट भयो भने काम हुने, नभएपछि नहुने, त्यही पनि दिनको 8,000ले गर्दाखेरि 15 दिन 20 दिन काम हुँदाखेरि त्यति राम्रो आउँदैन थियो भनौँ न। अनि त्यो दाइले भन्नुभयो हुन्छ भाइ तिमीलाई त्यस्तो समस्या परेको रहेछ, बहिनीलाई पनि त्यस्तो समस्या परेछ भने होइन चल बरु तिमीसँग जहिले हुन्छ त्यतिखेर नै देऊ मलाई भन्नुभयो। ल हुन्छ भनेर मन्जुले नै चलायो। अनि त्यसपछि मैले पछि नै अब म ऊ त बिरामी भइराख्ने, अब बिरामी भइराखेको भएर अब 30-40 हजार यताउता गरेर मैले अब त्यो त त्यो दाइहरूलाई नि अस्ति दाइ नेपाल जाने बेलामा अहिलेसम्म नि उ गरेको थिएन, अब किन मेरो कामै त्यस्तै भइरहेको थियो। अब कहिले अब 2-3 महिनाको कन्ट्याक्ट हुने, अनि काममा अब 2-3 महिना गऱ्यो, त्यही पनि 10-15 दिन काम चल्ने। अनि अब यहाँ जापानमा कस्तो छ भने अब महिनाको भाडा तिर्नै पऱ्यो, अब स्यालेरीबाटै काटेर दिन्छ भनौँ। अनि त्यसपछि बिजुली पानी बिजुली यताउता भनेको त अब त्यहीबाट नै हुन्छ। अब त्यसरी हुँदाखेरि ल यति आएको छ मेरो स्यालेरी, अब कुरा बुझ भन्दाखेरि होइन यही आउँ अब पैसा चाहिँ हुनैपर्छ।
अब है जस्तो होइन पैसा त तपाईँले कमाएको पैसा तपाईँको श्रीमतीले माग्नु उहाँको राइट्सको पनि कुरा हो होइन, हिसाब किताब दुवैमा क्लियर हुनु आवश्यक छ।
अब
र अब एउटा कुरा यो कुरा क्लियर गरिहाल्छु।
त्यही त म्याम मैले भने नि त मैले हिसाब देखाउँदाखेरि
अब तपाईँको हिसाबले त्यो जुन 4 लाख रुपियाँ अथवा उहाँले 4 लाख भन्नुभएको छ, तपाईँले 3.5 लाख भन्नुभएको छ, त्यो पैसा तिर्नलाई कति बाँकी छ तपाईँको हिसाबले? ल भन्नुहोस्, त्यो जग्गा जुन लाल पूर्जा राखेको छ त्यो लाल पूर्जा राखेको पैसा तिर्न कति बाँकी छ तपाईँको हिसाबले?
म त्यसमा चाहिँ अब 2,80,000 चाहिँ मैले पठाएको छ, पठाएँ।
अरू 2 लाख, अरू बाँकी चाहिँ तपाईँको हिसाबले अरू चाहिँ बाँकी छ भन्ने कुरा हो।
अब त्यसपछि चाहिँ अब मेरो सायद अब आफूले नतिरेपछि त बाँकी त छ नि म्याम, किन नआउने?
हो त्यही त भने त हो, त्यही कुरा क्लियर। जस्तो तपाईँको ओपिनियन मात्रै लेख्दैछु है, लिँदैछु है, भोलि गएर त्यो कुरा राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, अथवा मन्जुजीले त्यसलाई खण्डन गर्नु होला, त्यो डिफ्रेन्ट बाटो भयो। जस्तो तपाईँको ओपिनियन लिँदैछु, तपाईँले त्यो 4 लाख रुपियाँमा अथवा 3.5 लाखमा 2,80,000 पठाउनु भयो, त्यहाँभन्दा बाँकी अरू तपाईँले तिर्न बाँकी छ, यसलाई स्वीकार्नुहुन्छ तपाईँ होइन?
हजुर त्यो चाहिँ स्वीकार्छु।
अब अर्को कुरो भनेको जस्तो तपाईँले उहाँसँग के कारणले गर्दाखेरि चाहिँ कन्ट्याक्टलेस हुनुभएको, किन उहाँलाई पटक्कै पछि तपाईँले आफ्नो श्रीमती भनेको त तपाईँहरू श्रीमान श्रीमती भनेको त एउटा रथको दुईटा पाङ्रा होइन, तपाईँहरू दुईजना बिचमा मिसअन्डरस्ट्यान्डिङ हुनु, कहिले कहिले ठ्याक्क ठुक्क पर्नु भनेको not big deal, हरेकको रिलेसनमा हुन्छ।
अब हजुर हजुर
तर कन्ट्याक्टलेस भएर अनि बोलिने पछि तपाईँले त पुरै सेन्सर लाग्ने वर्डहरू बोल्नु हुँदो रहेछ, आफ्नो श्रीमतीलाई त्यसरी बोल्दाखेरि राम्रो हुन्छ?
त्यही म्याम उहाँको पहिला चाहिँ मन्जुको बोली सुन्नुहोस् होइन, मन्जुको बोली चाहिँ अब मलाई त्यही हुन्थ्यो। अब उसँग छस्, अब त्यो हरेक कुरामा के, अब हरेक कुरामा ऊ होइन कि अब त्यो त के र भनेर अब जस्तै उसले त मलाई हरेक कुरामा त्यही गर्ने, ड्युटीबाट आउँछ साथीभाइसँग हुन्छ, अब त्यो साथीभाइहरूसँग हुँदाखेरि नि अब कुन उसँग छ, अब त्यस्तै त्यस्तै कुराहरू। अब ल अब मैले भन्थेँ ल त्यस्तो लाग्छ भने म भिडियो कलै गरेर देखाउँछु भनेर म रुममा हुँदाखेरि नि अब त्यस्तै उयोहरू आउने, अब शब्दहरू पनि शब्दै पछि गाली छ, अब त्यो अब भाषा नराम्रो भएर अब धेरै दुःख पनि पाइयो, अब एउटा ऊ पनि छ, अब काममा पनि त्यस्तै प्रेसर, अब यता पनि अब प्रेसर गरेपछि त अनि एउटाबाट होइन कि अब हरेक आइडी, अब हरेक दिन हरेक आइडी चेन्ज गरेर अनि अरू उसँग अब मेरो साथीहरूसँग कुरा गर्दाखेरि अब जहिले पनि त्यही भन्ने कि अब मेरो बाउको लालपुर्जा आफूले तिर्दिएको भए त्यो पहिला नै 2 वर्ष 3 वर्ष पहिला नै सिद्धिने कुरा हो। मैले भनेको मानेको भए सायद तिरेको भए चाहिँ।
ठिक छ, अब त्यो बाँकी रहेको कुरा तिर्ने कुरा रहिरह्यो। मैले त्यो शब्दमा आइरहेको छु जुन शब्दले तपाईँले एउटा छोरी मान्छेलाई उच्चारण गर्नै त्यो हुन्छ नि अप्ठ्यारो लाग्ने वर्डहरू तपाईँले युज गर्नुभएको रहेछ, मलाई देखाइराख्नु भएको थियो।
म्याम उहाँले त मलाई त अब जतिखेर नि खाते, अब यहाँ सुन्नुहोस् न,
त्यो किन प्रयोग गर्नुभयो? तपाईँको श्रीमती हो, सुन्नुहोस्, तपाईँको श्रीमती हो, तपाईँहरू दुईजना श्रीमान श्रीमती हो। बाहिरको मान्छे त रमाइलो गर्ने अथवा तपाईँलाई उडाउने अथवा what ever जे सोच्नुहुन्छ बिचरा भन्ने त्यो उनीहरूको अभिव्यक्ति दिने मात्रै हो। किनभने लाइफ चलाउने भनेको तपाईँहरू दुईजनाले हो। तपाईँले श्रीमतीको इज्जत र श्रीमतीले तपाईँको इज्जत गर्नु भएन भने कसरी अगाडि बढ्छ भन्नु त?
मैले हरेक कुरामा सल्लाह, अब हरेक कुरामा मैले सल्लाह गरेकै हो, सल्लाह गरेको पनि अब त्यसपछि ऊ पनि गरेको, अब उसको बोल्ने शब्दमै त्यस त काठमाडौँ आइस भने तँलाई चाहिँ अब उसले मलाई त्यो ऊ भनेछ, अब मैले भन्यो केटाहरू लाएर उठाउँछु यता भनेर, उसले मलाई के भन्यो एयरपोर्टबाट नै म तिमीलाई त्यहाँ झर मात्रै तँलाई एयरपोर्टबाट उठाउन सकिनँ भने नि म बागलुङको छोरी होइन। अब जहिले नै अब पुरै त्यही हुन्छ। अब म एकैछिन भात खाएर बोल्छु है,
अनि तपाईँले त यस्तो भन्नुभएको थियो अरे त, रिलेसन सबै कुरा राम्रो थियो अरे, तँलाई के अरे आमाले चाहिँ बागलुङको छोरी मन पराएन त्यही भएर म तँलाई 10 लाख रुपियाँ दिएर डिभोर्स गर्छु भनेर भन्नुभयो अरे त।
त्यो एकदम सरासर झुट हो। मैले चाहिँ भाइसँग पनि भनेको थिएँ, आफूको भाइ पनि साथी हुनुहुन्छ, अनि त्यसपछि मैले के भनेको थिएँ भने अस्ति लास्टमा मैले बाबासँग योभन्दा अगाडिको महिनामा नि यहीँ भाइहरू यहीँ छन्, म त्यही बेलामा नि मैले पैसा पठाएकै हो। अनि एकचोटि 40,000, एकचोटि 20,000, अनि एकचोटि 50,000 त्यो गरेर नि अस्ति भर्खर म यहाँ आइसकेपछि नि मैले त्यो मसँग अब त्यो किनभने म 12 डिसेम्बरको 10बाट काम गरिसकेपछि मेरो आधा महिनाको त ऊ आएको तलब आएको थियो, त्यसपछि अब 25,000 चाहिँ मेरो घर भाडा छ, पानी बिजुली यताउता गर्दाखेरि यति भयो, अनि ल अहिले चाहिँ यति पठाउँछु भनेर मैले त्यो नि भनेको थिएँ। अनि त्यसपछि अस्ति मैले लास्टमा बुवालाई पठाउने बेलामा नि भनेको, अनि त जे गर तेरो मलाई किन उ गर्छस्, तर मैले त अब त मसँग बोल्नै पर्दैन, तैँले अब त्यस्तो गर्छस् भने अब किन उ गर्नु पर्यो भनेर त्यो भनिसकेपछि अनि ल ठिकै छ भनेर मैले चाहिँ त्यहाँपछि चाहिँ मैले कन्ट्याक्टै गरेन। कन्ट्याक्ट नगरेपछि अब आफूले नि कन्ट्याक्ट गरेन, मैले नि कन्ट्याक्ट नगरेको, अब दुईजनाकै कन्ट्याक्ट भएन त्यसपछि।
अनि तपाईँले त 10 लाख रुपियाँ दिएर डिभोर्स गर्छु भन्नुभएछ, छोरी मान्छेको जिन्दगी 10 लाखमा किन्न पाइन्छ सर?
त्यस्तो खास भनेको मैले चाहिँ के भन्दो रहेछ भनेर अब भाइसँग नि भनेको हामीले चाहिँ होइन, अब भाइ र मैले अब के भन्छ एकचोटि भन्नु न त, भेना 10 लाख भन्यो भने भनेर ल उसले नि अब हरेक मान्छेसँग अब ऊ जति पनि मान्छेहरूसँग बोलेको छ उसलाई त म डिभोर्स दिन्छु भनेर अब मेरो साथीहरूलाई जतिलाई पनि कल गरेको छ, त्यो त अब मैले त डिभोर्स दिने उसलाई चाहिँ उसँग मलाई कुनै उ नै छैन। अब मलाई चाहिँ पैसासँग मात्रै सम्बन्ध छ भनेपछि त अब मैले के गर्ने?
होइन, त्यो त अब ऋणले च्यापेपछि उहाँको इन्टरभ्यू हेर्नु पनि भयो होला होइन, भाइले पनि उहाँलाई गाली गर्नुभएको रहेछ।
ऋण त के हो म्याम, अब पैसा त उसले होटेल बेचेर अब होइन होटेल बेचेर म तिर्छु भनेको थिएँ,
त्यो ऋण उहाँले तपाईँसँग पर्सनली, है अब तपाईँहरू सुन्नु न, तपाईँहरू दुईजना बिचमा पैसाको बार्गेनिङ भएको थियो भने त्यो बेग्लै कुरा होइन, नत्र भने उहाँले अहिले भिडियोमा पनि भनिराख्नु भएको छ मैले उसलाई एउटा बाटो देखाइदिएको हो, त्यो दुःखको बेलामा मैले ऋण गरेर पठाएँ, त्यो ऋण चाहिँ तिर्दियोस् भन्ने उहाँको कुरा छ कि।
त्यो त सबै हो त म्याम। मैले नि सम्झिन्छु एकदमै, मैले हरेक कुरामा म ऊ बिरामी हुँदाखेरि नि म पहिला अब म पहिला हुँदा म चाहिँ पहिला काम राम्रो हुँदाखेरि मैले हरेक कुरामा उसलाई मैले अहिले पनि मैले साथ अझै पनि यो भन्दा 2-3 महिना अगाडिसम्म नि मैले उ नगरेको होइन, उसलाई म बिरामी छु यताउता भनेर उ गर्दा पनि मैले कुनै कुरामा मैले त्यस्तो हुन्थेन कि, किनभने उसलाई प्रेसर छ। अनि त्यसपछि अब यस्तो हुँदा हुँदैन। मैले त्यो जेलमा उसमा हुँदाखेरि नि भनेको थिएँ, एकचोटि मलाई कल गर्नु, मलाई हप्तामा एकचोटि भेट्न आउँथेँ, तर चाहिँ उसलाई चाहिँ प्रेसर छ, त्यो भएर नि एकचोटि चाहिँ कल कन्ट्याक्ट गराइदिनु भनेर मैले वकिलसँग नि कति कुराहरू राखेको थिएँ। तर चाहिँ अब उसले चाहिँ नम्बर चेन्ज गरेको रहेछ। अब नम्बर चेन्ज गरेपछि अब पहिला मलाई थाहा भएको नम्बर अब त्यही ऊ नै नभएपछि त अब कल लाग्ने कुरा नै भएन।
अब यता सुन्नु है, यता सुन्नु है, तपाईँले साँच्चीकै उहाँलाई डिभोर्स दिन खोज्या हो अथवा त्यो उहाँलाई के भन्दो रहेछ भनेर भन्न मात्रै खोज्नु भएको थियो?
आफैले सुरुवात आफैले भनेको अब मलाई चाहिँ पैसासँग मतलब छ, त जेसुकै गर होइन, जापानमा जेसुकै गर होइन, मेरो कमाइ अब राम्रो हुँदैछ।
अब त्यो त यस्तो नि त, सुन्नु न, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो त्यो त अब आफ्नो श्रीमान भनेर जुन एउटा मायाले एउटा सद्भावले एउटा रेस्पेक्ट गरेर पठाएको मान्छे, माया गरेको मान्छे अहिले पनि कति माया छ त्यो भिडियोमा देख्नुभयो होला तपाईँले। तपाईँलाई लाग्दैन त्यो भिडियो हेर्दा अझै पनि तपाईँको श्रीमतीले तपाईँलाई माया गर्नुहुन्छ भन्ने कुरा लाग्छ कि लाग्दैन?
होइन म्याम, यस्तो हो, किनभने अब मसँग पैसा हुँदासम्म अब राम्रो रिलेसन हो। अब मैले महिनामा अब मैले भन्थेँ कि अब त्यही यतिले काम चलाऊ न, अहिले चाहिँ मसँग पैसै छ, तिरौँला नतिर्ने होइन, के नगर्ने होइन, मैले त्यो नि भनेको थिएँ। मलाई चाहिँ पैसासँग मतलब छ, तसँग मलाई कुनै मतलबै भएन।
होइन, यस्तो हो, यस्तो हो, त्यो चाहिँ कस्तो भने तपाईँले त्यो दुनियाँ केटीहरूको फोटो उसलाई पठाउने, अनि त्यस पछाडि तँलाई मार्छु भन्दै केटाहरूको फोटो पठाउने, त्यो पछाडि केटीहरूको फोटो तपाईँको प्रोफाइलमा राख्ने गरेपछि चित्त दुखेर उसले भन्यो होला, त्यो डिफ्रेन्ट बाटो भयो। तर उसले कति माया गर्छ भन्ने कुरा त तपाईँले महसुस गर्नुभएको होला नि त, हामीले भन्दा पनि उसले माया गर्छ कि गर्दैन, तपाईँलाई त्यो फिल हुन्छ कि नै भन्नुहोस् त?
होइन म्याम, त्यस्तै माया गर्थ्यो भनेर अब त्यस्तो हुन्थ्यो भन्दा मेरो साथीहरूसँग अब त्यस्तो भन्दैन थियो होला नि त। म कुनै बेलामा दुई तिन दिन अब यताउता नहुँदाखेरि चाहिँ
अनि माया गर्थेन भने त सुन्नु न, तपाईँले भने जस्तै उसले पैसाकै मात्रै पछि लाग्ने, पैसाकै मात्रै हेर्ने हो भनेदेखि त तपाईँलाई त्यो दुःखको बेलामा ऋण गरेर बाउको सम्पत्ति चाहिँ लोनमा राखेर पनि त तपाईँलाई विदेश पठाउँथेन होला नि त, होइन र? उसले पैसै मात्रै मुख हेर्थ्यो भने त।
होइन म्याम, म मान्छेलाई यस्तो हो, किनभने अब मैले भनेको कुराहरू सुन्नुभन्दा उ गर्नुभन्दा पनि होइन, पैसा जब पहिला मैले पैसा पठाउँदाखेरि त्यस्तो कुनै उहरू पनि हुँदैन थियो। अनि त्यसपछि अब पैसा जब मैले पैसा अब मेरो यस्तो यस्तो भएछ भनेर मैले हरेक उसमा हो, म कुन कुरामा उसलाई भनेन होला कि म यस्तो काम हुँदैछ, कुनै बेलामा मैले यति काम यस्तो गर्दाखेरि मेरो यति हजार आउँछ, अनि यस्तो गरेर अनि उ गरेर भन्दाखेरि नि त्यो ठिक अब सबै ऊ नै हुन्थ्यो। तर चाहिँ जब मलाई उसले भने कि मलाई पैसासँग मतलब छ, अब चाहिँ अब अरू कुरासँग मतलब छैन भनेपछि मैले के भने भने ल त्यसो भए त 80-90 हजार पठाउँदाखेरि नि मैले अब त्यो यति काटेर मैले उ गर्दाखेरि गरेर ल 80-90 हजार पठाउँदाखेरि त तिम्रो धेरै खर्च भयो भने 30,000 होला, त्यसो भए त्यो ब्याजमा अब 1,80,000 ल्याएछौ भने ल तिमीले 50,000 उसलाई दिए भने
अनि उहाँले त सुन्नु न, उहाँले त तपाईँले पठाएको पैसा पनि जस्तो 3 भाग लगाएर एक भाग आफूले राखेर एक भाग छोरोलाई एक भाग मम्मीहरूलाई पठाइदिनु भएको छ अरे नि त।
3 भाग होइन म्याम, मैले चाहिँ दसैँमा बाबालाई गएको भनेको दसैँमा र उसमा हो। अनि त्यसपछि छोराकोमा गएको भनेको मैले छोराकोमा गएको भनेको कति भनेपछि छोराकोमा एकचोटि 10,000 अनि एकचोटि चाहिँ मैले 15,000 त पठाइदियो। जस अब स्कुल भर्ना हुने यताउता गर्नलाई अब त्यति त लाग्छ भन्दाखेरि 8,000 समथिङ 8,000 रहेछ। त्यो 8,000 नि अब त्यो पछि मलाई थाहा भयो कि 8,000 पठाएको भनेर।
त्यसको मतलब के तपाईँले चाहिँ पैसा पठाइराखेको, उहाँले चाहिँ पैसा नतिरेको अथवा अरूलाई बुवा आमाहरूलाई नदिएको भन्न खोज्नु भएको हो तपाईँले कि कस्तो के?
त्यो त एकदमै हो नि म्याम। ल अस्ति भर्खरै अब मलाई सल्लाह नगरिकन उहाँ घरमा गएर उहाँ माइजूहरूसँग पैसा लिएर 1 लाख रुपियाँ 1 लाख समथिङ कति लिएर आएको रहेछन्। अनि त्यसपछि अब मलाई त्यो पनि भनेन त्यो पैसा कहाँ गयो। अनि त्यसपछि मैले त्यो भरत दाईलाई त्यहीँ सोद्धा नि हुन्छ, भरत दाई त्यही नेपालमै छ, 50,000 अब त्यो भएपछि अब ऋण सकिन्छ भनेर उसले मलाई भनिसकेपछि ल ठिकै छ नि त त्यसो भयो भनेर मैले 1,50,000 चाहिँ त्यही गर्दाखेरि नै पठाएँ। अनि मैले पछाडि नै भने होइन मैले अब दाईहरूसँग लिएको छ, मैले दाईहरूलाई त तिर्नु पऱ्यो भन्दाखेरि होइन मलाई पैसा त चाहिन्छ, अझ मेरो ऋण त अझ 10-15 लाख त अझ कति छ भनेपछि त्यो ऋण त मलाई देखाउनु पऱ्यो नि त, के कुरामा लाग्यो त्यो ऋण चाहिँ भन्दाखेरि चाहिँ होइन
त्यो त उहाँले देखाउँछु भनेर भनिराख्नु भएको छ त। अब सुन्नुहोस् है, अब ठिक छ होइन, यो तपाईँहरूको इन्टरनल कुरा, तपाईँहरू बसेर अहिले चाहिँ तपाईँहरू कन्ट्याक्ट भएको छ कि छैन उहाँसँग? तपाईँले तपाईँको श्रीमतीसँग कन्ट्याक्ट गर्नु भएको छ कि छैन? अस्ति हामीले यहाँ लाइभमा कल गर्दा पनि तपाईँले फोन उठाउनु भएन।
मैले फोन गर्दाखेरि म्याम अब फोनै छ, फोनै उठाएको छैन। अब म म्यासेज मैले गरिरहेको छ होइन, अब यस्तो
अहिले पनि गरिराख्नु भएको छ?
अहिले नि मैले म्यासेज गरिरहेको छु, मैले अस्ति नै देखेँ हो। अहिले त्यो अस्ति बाबालाई पैसा पठाउनु भन्दा पनि पहिला नै मैले के भनेको थिएँ भने अझै पनि एकचोटि अब तिम्रै उसमा उ गरिदिन्छु, हिसाब किताब भनेको कसरी भनेपछि घरमा यति खर्च हुन्छ, मैले यति चलाउँछु भनेर अब घरमा पनि उ गर भन्दाखेरि होइन त जेसुकै गर मलाई मतलबै भएन तेरो, त्यो तँलाई जे गर्न मन लागेको छ त्यही गर भनेपछि मैले घरमा बाबालाई पठाइदिएको।
होइन सुन्नु न, तर हिजो अस्तिको दिन मात्रै तपाईँलाई मेसेन्जरमा कल गर्दा त तपाईँले उठाउनु भएन नि त होइन? हामीले कति 15-20 पल्ट जति गऱ्यौँ।
म त ड्युटीमा थिएँ नि त म्याम, आज मेरो मैले त आज छुट्टी लिएर बसेको, आज चाहिँ
ए त्यो बेला ड्युटीमा हुनुहुन्थ्यो तपाईँ, त्यही भएर नउठाउनु भएको।
ड्युटीमा थिएँ म।
ओके, अब यता सुन्नुहोस् है, अब यता सुन्नुहोस् है, अब यता सुन्नुहोस् है, तपाईँले उहाँलाई माया गरेर बिहा गरेको हो नि होइन?
हजुर मेरो 5 बजे छ।
जस्तो तपाईँको दिदीबहिनीले त उहाँलाई एउटा आरोप के पनि लाउनु भएको छ, ऊ आफै आएको, मेरो भाइले ल्याएको पनि होइन भन्ने जस्तो खालको एउटा एकदमै एकदमै तुच्छ खालको आरोप पनि लगाउनु भएको छ।
होइन यस्तो हो म्याम, यस्तो सल्लाह चाहिँ कस्तो भनेपछि हामी हुन चाहिँ अब हामी दोरीमै भेटेको, म नि अब अस्ट्रेलियाको प्रोसेस थियो मेरो चाहिँ, म साउदीबाट भर्खर आएर अनि त्यसपछि म फेरि दिदीले नै हो मलाई चाहिँ अस्ट्रेलिया, अब अस्ट्रेलिया एकदम राम्रो छ भनेर अस्ट्रेलिया गएको थिएँ। अस्ट्रेलिया गर्दा गर्दै म चाहिँ अब त्यही भन्थेँ दोरी कि कुनमा काम गर्थ्यो उसले चाहिँ अब त्यो बेलामा नि होइन, त्यहाँ गएँ, गइसकेपछि अब त्यस्तै भयो, अब कुराकानीहरू भएको हो। तर चाहिँ अब पोखरा नि हामी काठमाडौँ, म नि काठमाडौँ आएको थिएँ, काठमाडौँबाट फेरि आफू चाहिँ घर गएको, घर गइसकेपछि अनि त्यसपछि आफू चाहिँ पोखरा आएको थिएँ, पोखरा आएर अब त्यहाँ बस्यौँ होइन, अब दाइकोमै उ गऱ्यो बस्यो। अनि त्यसपछि अब मलाई बिहा गरेको छैन भनेर मैले धातेको त होइन, किनभने मैले नि भने अब किनभने मेरो यस्तो यस्तो हो, अब बेङ्गासाल घुम्न गएको थिएँ। बेङ्गासाल घुम्न गएको बेलामा मैले भने मेरो नि अब घरमा यस्तो यस्तो प्रब्लम भएर मैले चाहिँ मलाई नि यस्तो यस्तो छ अब होइन, अब तिमी नि अब त्यस्तो भएको रहेछ, जस अब गर्न दुईजना मिलेर गरौँ अब त्यस्तो हो भने भनेर मैले चाहिँ त्यो चाहिँ भनेको हो। मैले बिहा गरेको छैन, मसँग छोरा छैन, अनि म पहिला अब म अनम्यारिड हो भनेर चाहिँ त्यो मैले चाहिँ भनेको।
जे होस् तपाईँले सल्लाहले बिहे गर्नु भएको हो नि, जे भए पनि होइन, उसले जबरजस्ती त हुँदैन नि त होइन।
हजुर, एकदम सल्लाहले बिहा गरेको
तपाईँहरू बिचमा एकअर्कामा माया प्रेम भएरै बिहा गर्नु भएको हो नि त होइन। अहिले उसलाई मात्रै त दोष लगाउनु मिल्दैन नि त होइन।
एकदमै। हजुर
एउटा छोरी मान्छे जबरजस्ती आयो भन्दैमा तपाईँले पनि राख्ने कुरो हुँदैन थियो होला, तपाईँले जबरजस्ती गर्ने बित्तिकै उहाँ पनि जाने कुरो हुन्थेन होला। अब अहिले पछिल्लो समयमा चाहिँ तपाईँ किन त्यसरी उहाँसँग कन्ट्याक्टलेस हुनुपर्ने कारण, अथवा म तँलाई डिभोर्स दिन्छु भन्नुपर्ने कारण, अथवा अलगिन खोज्ने कारण, अथवा अरू केटीहरूको फोटो उहाँलाई पठाउनु पर्ने कारण चाहिँ के छ?
हजुर, त्यही त हो। यस्तो अब मैले भनेको अब मसँग मलाई मेरो काम यस्तो छ, अनि त्यसपछि अब पैसा कम हुने, अब पैसा कसरी कम हुन्थ्यो भने अब मैले चाहिँ 15-20 दिन मात्रै काम हुन्थ्यो त्यो बेलामा। मेरो 15 दिन 20 दिन काम हुँदाखेरि 7-8 हजारले अब यति हुन्छ बुढी, अब यस्तो हुँदाखेरि चाहिँ के गर्ने, अब मैले नि अब सक्दैन, अब तिमीले जति भने अब 1 लाख रुपियाँ जसरी नै पठाउनै पर्छ भने अब मसँग त हुँदैन अब त्यति पैसा त। अनि मैले अब त्यो स्यालेरी स्लिपहरू पनि पठाउँदैछ, अब पढ्न जानेछौ तिमीले, रुमको भाडा यति काटेको छ, यति उ गरेको छ, अनि त्यही भएर मसँग अब पैसा यति छैन, त्यही भएर अब भनेर त्यो गर्दाखेरि मलाई एनी अब यति पैसा चाहिँ चाहिन्छ भन्ने। अब त्यसपछि अब भएन भने अनि के गर्छस् अनि तैँले त्यो कमाएको पैसा कहाँ हाल्छस् अब होइन, हिसाब किताब मैले त्यहाँ देखाएको छु, हेर न पहिला त्यो उ गर्नुभन्दा नि भन्दाखेरि चाहिँ अब मलाई त्यो कुरा केही थाहा छैन। 1 लाख रुपियाँ चाहिँ मलाई मेरो खातामा चाहिँ हरेक महिनामा हुनुपर्छ। अनि अब काम गरेर 70-80 हजार आयो भने अब 20-25 हजार 25 हजार त अब नर्मली अब रुम भाडा, त्यसमा चाहिँ 20 हजार काट्थ्यो रुमको भाडा, अनि अब पानी बिजुली यताउता गर्दाखेरि 25-26 हजार जान्थ्यो। अब 25-26 हजार आफ्नो जेब खर्च पनि राख्नु पऱ्यो, अब आफूले जुस सुसहरू खानु पऱ्यो, कामको बेलामा यताउता गर्नै पऱ्यो।
ओके, ठिक छ। भनेपछि तपाईँको हिसाबले हेर्ने हो भने पैसामा उहाँले चाहिँ पैसै मात्रै अलिकति प्रायोरिटी दियो भन्ने खालको कुरा गर्नुभएको छ होइन, तर उहाँले त त्यो ऋण मात्रै तिर्दै हुन्थ्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ। अब यो यत्रो बिग डिल पनि होइन।
ऋण यस्तो हो कि म्याम अब होइन, हिसाब किताब उसले आफूले चाहिँ हिसाब किताब के क्लियर गर्नुपर्ने भनेपछि मैले अब जस्तै होटेल बेचेर पनि होइन, अब अस्ति अब त्यही मैले अब होटेल बेच्दाखेरि नै मैले केही भनेन, त्योमा नि अब होटेल बेचेर के गरेँ अनि नत्र त अब त्यो सायद अब पहिला नै उ गरेको भए अब 2,80,000 मैले यहीँबाट पठाएको थिएँ, 2 लाखको त्यो धिब्री खाएर अनि त्यसपछि आफू कन्ट्याक्ट गरेर त्यो होटेल नगरिकन त्यो नै आफूले त्यो उ गरिदिएको तिरेको भए योभन्दा 2 वर्ष 3 वर्ष पहिला नै निक्लिने हो त्यो लाल पूर्जा चाहिँ।
ओके, अब नि अब सुन्नुहोस् है, अब तपाईँहरू जति झगडा गरे पनि जे गरे पनि तपाईँलाई पनि त माया त लाग्छ होला नि, उहाँको श्रीमती हो, लाग्दैन र?
हजुर
कि लाग्दैन अहिले माया?
म्याम, अब तेरो लास चाहिँ अब काठको बाकसमा फर्केर आयो नि हुन्छ, अब त्यो कमाउनु सक्दैनस् भने भनेर भनेपछि अब ल ठिकै छ। अब त्यसो भए अब म अब काम गर्दा गर्दै अब मलाई त अब कोरोनाले गर्दाखेरि अब काम रोकिरहेछ, अब त्यस्तो भन्दा भन्दै अब होइन त फर्के नि हुन्छ, मेरो कालो जिब्रा छ तँलाई चाहिँ लाग्छ एक दिन त काठको बाकसमै फर्किन्छस् भनेपछि मलाई मन पऱ्यो। त्यसपछि चाहिँ मैले ब्लक गरिदिएको, त्यसपछि म धेरै दिन नै बोलेन।
त्यसो भए अब तपाईँ चाहिँ उहाँसँग डिभोर्सै गर्न चाहनुहुन्छ हो?
त्यसपछि अब मलाई कस्तो भयो
तपाईँको उद्देश्य त्यही हो?
डिभोर्स त अब हेरौँ म्याम होइन, अब उसको इच्छा नै त्यही छ भने चाहिँ अब मैले नि अब मलाई त अब दियो सबै साथीहरूसँग त्यही भनेको रहेछ, त्यो हो भने
त्यस्तो होइन है, इच्छा सुन्नु है, तपाईँहरू दुईजना बच्चा पनि होइन, केटाकेटी पनि होइन, र कसैले तपाईँहरूलाई जबरजस्ती बिहा गराइदिएको कुरो पनि होइन। तपाईँहरू मन मिलेर बिहा गर्नुभयो र जिन्दगीलाई मजाक लिनु हुँदैन। तपाईँको पनि अगाडिको रिलेसन नराम्रो भएर उहाँसँग बिहा गर्नुभएको रहेछ होइन, त्यो पछाडि उहाँको पनि अब त्यस्तै भएर बिहा गर्नुभएको रहेछ। अब अहिले आएर हरेकको लाइफसँग एक अर्काले खेलबाड मात्रै, इभन तपाईँले हुनसक्छ अथवा उहाँले हुन सक्नुहुन्छ, खेल्दै हिँड्ने मात्रै हो भने त यसको त निश्चित गन्तव्य हुँदैन र यसले राम्रो रिजल्ट पनि दिँदैन। अनि सोचेको जस्तो दुई दिनको रमाइलो मात्रै पनि होइन लाइफ भनेको होइन, कहिले उतार चढाव हुन्छ, कहिले झगडा होला, तपाईँहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ होला, तर यो भनेको त दुईजना बसेर सम्झौता गर्न सकिन्छ अनि कम्प्रोमाइज गरेर अगाडि बढ्ने हो नि त। तपाईँले अर्कोसँग बिहा गरे पनि यो प्रब्लम आउँछ नै।
हरेक कुरा सम्झौता गर्न खोज्दाखेरि अब झगडै मात्रै हुने कि म्याम, अब झगडा के कुरामा हुन्थ्यो भने अब त्यही कुरा
सुन्नु न, त्यो झगडा हरेकसँग हुन्छ। सुन्नु है, तपाईँले अर्को बिहे गरेर अरू 10वटा बिहे गरे पनि सधैँभरि खुसी खुसी राम्रो राम्रो त हुँदैन हुँदैन होइन, अनि उहाँले बिहा गरे पनि हुँदैन, त्यो झगडा हुन्छ।
म अब त बिहा हुँदै हुँदैन म्याम, त्यो त मलाई पनि थाहा छ। अब त्यही भएकोले मैले राम्रो गरौँ भन्दाखेरि
अब सुन्नुहोस् है, अब सुन्नुहोस्, यो यत्रो बिग डिल पनि होइन। मैले देखेको छु उहाँले कतिपल्ट त्यो भिडियो हेर्दा थाहा पाउनु भयो होला तपाईँप्रति कति माया छ, स्नेह छ भनेर। म चाहिँ चाहन्छु होइन, एकपल्ट म उहाँलाई पनि कन्ट्याक्ट गर्नु भनेर भन्छु तपाईँसँग। तपाईँहरू दुईजना कनेक्सनमा रहनुहोस् र कनेक्सनमा रहेर तपाईँहरू बिचमा के के भएको त्यो मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुहोस्। र जस्तो अब लेनदेनको कुराहरू छ, हिसाबको कुरा तपाईँले अलिकति बढी भनिराख्नु भएको छ, उहाँले यति भनेर भनिराख्नु भएको छ, उहाँले पनि हिसाब देखाउँछु भनेर भन्नुभएको छ, कति पठाउनु भएको छ र उहाँले कति हिसाब देखाउनुहुन्छ त्यो क्लियर गरेर तपाईँहरूको ऋण चाहिँ पहिला तिर्नु होला। किनभने उहाँको बुवाको त्यो लाल पूर्जाले गर्दाखेरि चाहिँ उहाँलाई बढी टर्चर भइरहेछ भन्ने कुरा गरिराख्नु भएको छ। त्यो ऋण तिर्नुहोस्। ऋण तिरिसकिसकेपछि तपाईँहरूको जिन्दगी हो, तपाईँहरू हाँसी खुसी हुनुभयो, एकअर्कामा साथ सपोर्ट भयो भने पैसा भनेको आज नहोला तर भोलि हुन्छ, तर पैसाले सुख किन्न सकिँदैन क्या, बुझ्नु भएन? मेन तपाईँहरू राम्रो, तपाईँहरूको रिलेसन राम्रो हुनु पर्यो क्या।
त्यो त एकदमै हो। ए अब मैले त्यही कुरा भन्थेँ, अब मैले नि भनेको नै त्यही हो। अब मेरो काम राम्रो हुँदा त मैले पठाएकै हो नि त, मैले नपठाएको होइन। तर चाहिँ मेरो नि अझ राम्रो काम हुन दियो।
अब पैसा पठाउनेसँग यता सुन्नु है, तपाईँ सुन्नु, यता सुन्नु, यता सुन्नु है, तपाईँसँग पैसा नभई नभई उहाँले जबरजस्ती पठाउनु भन्ने कुरा पनि हुँदैन र त्यसरी पैसा आउँदैन पनि, त्यो कुरा उहाँले पनि बुझ्नुपर्छ।
अब मैले चाहिँ यो महिनामादेखि चाहिँ मैले भनेको थिएँ, यो महिना
पक्कै यो भिडियो उहाँले पनि हेर्नुहुन्छ। र अर्को कुरो भनेको तपाईँले तपाईँको श्रीमतीलाई रेस्पेक्ट गर्नु भएन भने नि त्यो तपाईँ आफू पनि गिरेको, तपाईँले जुन शब्दहरू त्यहाँ युज गर्नु भएको छ त्यो सेन्सर लाग्ने वर्डहरू होइन
यस्तो हो कि म्याम, आफूले रेस्पेक्ट गरेर बोलेपछि त अब मैले नि त रेस्पेक्ट अब 100 पहिला त रेस्पेक्ट हुन्थ्यो नै।
होइन, ठिक छ, त्यो दुवैजनामा जस्तो मन्जुजीले पनि तपाईँलाई रेस्पेक्ट गर्नु पर्यो र तपाईँले पनि मन्जुजीलाई रेस्पेक्ट गर्नु पर्यो है। रिस उठ्यो भन्दैमा के तपाईँ यता सुन्नु न, एउटा कुरा शेरचन सर, एउटा कुरा के साँच्चीकै उहाँ तपाईँको श्रीमती हो नि, तपाईँको नै हो, तपाईँले त्यो वर्ड युज गर्नु भएको रहेछ
उहाँको साथीहरूलाई सोध्नु न, अब साथीहरूको अगाडि नै हो। उसले अब त्यस्तो भनेपछि अब होस् अनि त्यो दुनियाँ केटीसँग यसरी हिँड्छस् भनेर मलाई त्यसरी देखाएपछि त अनि मैले के भने उसले अब शब्द नै त्यही प्रयोग गर्छ त।
हो। अब सुन्नुहोस् है, अब ठिक छ, तपाईँहरू रिसको बेलामा जे जे बोल्नुभयो सक्यो, आइन्दादेखि यो मनमा कुरा पनि नराखेर तपाईँहरूको हिसाब किताब क्लियर गरेर आफ्नो रिलेसनलाई चाहिँ सुमधुरसँग अगाडि बढाउनुहोस् र उहाँसँग कनेक्सनमा आउनुहोस्, के के छ समस्या।
अनि
अनि अर्को कुरो भनेको कुनै पनि छोरी मान्छेलाई, इभन तपाईँको पनि चेलीबेटीहरू थुप्रोजना हुनुहुँदो रहेछ, भोलि गएर तपाईँको भेनाले अथवा बहिनी ज्वाइँले त्यसरी नै अर्को दुनियाँ केटीहरूको फोटो आफ्नो दिदीलाई पठाउने अनि मेन्टल्ली टर्चर दिने, यो मेरो गर्लफ्रेन्ड हो आउँदैछ भनेर त्यसो गर्ने भने तपाईँलाई पनि चित्त दुख्छ कि दुख्दैन? एउटा माइती भएर भन्नु त दुख्छ कि दुख्दैन भन्नु न।
अब त्यो त यस्तो हो कि म्याम हेर्नुहोस्, अब उसले चाहिँ मैले चाहिँ अब एकचोटि के भनेको भने जतिखेर नि मलाई चाहिँ अब को भन्ने गर्लफ्रेन्ड देखा तेरो अनि यता उता भन्ने, अब के साथी हो मेरो भन्दाखेरि नि अब त्यो
हो। अब एउटा कुरा है, यो कुरामा अघिदेखि मैले पोइन्ट आउट गर्न खोजिराखेको छु, तपाईँहरू बिचमा शङ्का उत्पन्न हुने खालको व्यवहारै देखाउनु भएन क्या, इभन तपाईँले पनि अथवा मन्जुजीले पनि है, तपाईँले पनि शङ्का उत्पन्न गर्ने खालको व्यवहार देखाउनु परे भएन र मन्जुजीले पनि शङ्का उत्पन्न गर्ने खालको व्यवहार देखाउनु भएन। तपाईँहरू एक अर्कामा विश्वास दिलाउन सक्नु पर्यो र अबदेखि त्यसरी अर्काको फोटो, केटीहरूको फोटो पठाउँदै त्यसरी मान्छेलाई टर्चर दिने काम नगर्नुहोस्। ऊ पनि कसैको छोरी चेली हो, जसरी तपाईँको छोरी चेलीहरू हुनुहुन्छ त्यसरी नै ऊ पनि कसैको छोरी चेली हो र उसको पनि मन छ र एउटा प्रेम भएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ भने यसलाई दुश्मनीमा परिणत गर्ने काम चाहिँ, यसरी मेन्टली टर्चर दिने काम चाहिँ तपाईँले पनि नगर्नुहोला है। यो कुरा ठिक छ नि होइन?
हजुर एकदम ठिक छ।
होइन, ठिक छ नि। अबदेखि त्यसो भएदेखि तपाईँ एउटा कुरा चाहिँ मलाई सङ्कल्प गर्नुहोस् कि तपाईँ अब उहाँसँग कन्ट्याक्टमा आएर तितो मिठो जे छ अथवा हिसाब किताब के कति छ तपाईँले पठाएको पनि उहाँलाई हिसाब किताब दिनुहोस्। मन्जुजीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मन्जुजीले पनि तपाईँलाई त्यो हिसाब दिनुपर्छ, तपाईँले पठाएको पैसा उहाँले के केमा खर्च गर्नुभयो होइन।
हजुर
र अब कन्टिन्यू कन्ट्याक्टमा रहन्छु म, दायाँ बायाँ कसैको कुरा सुन्दिनँ। अनि जस्तो अस्ति तपाईँको दिदीहरूले भन्नुभएको थियो कि त साइड लागे हुन्छ भनेर, त्यसरी एउटा छोरी चेलीले पोइन्ट आउट गरेर भाइ बुहारी अथवा दाजु भाउजूको त्यो रिलेसनमा त्यसरी भन्न मिल्दैन होइन। भोलि तपाईँको दिदीलाई पनि उनीहरूको नन्द आमाज्यूहरूले त्यसरी भन्यो भने उनीहरूको पनि चित्त दुख्छ।
यस्तो भन्दा पनि म्याम यस्तो हो कि अब जस्तै मैले चाहिँ घरमा के भनेको भने दिदीहरूसँग म अब कन्ट्याक्ट नभएको पनि धेरै भएको थियो।
त्यो चाहिँ
अब किनभने म मन्जु पहिला जेठी दिदी पहिला नै काठमाडौँ आएर झगडा गरिसकेपछि म 2 वर्षसम्म दिदीहरूसँग नि बोलेन होइन। तिमीहरूको लाइफ तिमीहरूको हो, मेरो लाइफ मेरो हो।
हो
मलाई अब म मेरो लाइफमा म जे गर्छु गर्छु, तिमीहरू केही बोल्नु नै पाउँदैन।
हो
अब तिमीहरू आफ्नो बाटो गर, म मेरो बाटो गर्छु। किनभने अब मैले तिर्नुपर्ने कुरा त मैले तिर्नै पर्छ। मैले अब कसैको पनि खाएर चाहिँ म भाग्दैन, किनभने म नि त्यो खाएर भागेर अब केही हुनेवाला नि होइन।
हो
किनभने मेरो काम राम्रो हुनु पऱ्यो, काम राम्रो भइसकेपछि म तिर्छु सबैलाई भनेर म सबैलाई भनेको थिएँ। अनि त्यसपछि अब हामी नबोल्ने, अब अस्ति नै हो मम्मीकोमा कस्तो भयो भने मम्मी हात फ्र्याक्चर भएर एकचोटि आउनुभएको थियो। अनि त्यसपछि मैले गाउँमा जाऊ भनेर त मैले कहिले पनि उ गरेन, किनभने एकचोटि गएको गाउँमा चाहिँ दुईचोटि हो र सायद गाउँमा गएको। एकचोटि धान रोप्ने बेलामा धान रोप्ने गएर नि अब गयो, त्यसपछि 6-7 दिन बिरामी नै भयो काठमाडौँ फर्केपछि होइन। अब त्यो बिरामी हुने मान्छे अब गएर नि के गर्नु, अब एकचोटि गएर काम गरेर बिरामी भइराख्ने मान्छे ऊ नै हुँदैन भनेर मैले भनेको। फोन गर भन्दाखेरि चाहिँ मैले भन्दाखेरि चाहिँ अब कन्ट्याक्टै हुँदैन, अब फोनै लाग्दैन। अब बाबाको नम्बरमा अब जतिखेर नि फोन लाग्थ्यो, अब मैले यहाँबाट नि फोन गरेर सोध्ने होइन, अब फोन किन नलाग्ने, लाग्छ। अनि त्यसपछि अब अरू नभए पनि के होइन, घरमा हालखबर चाहिँ सोध्दै अब कस्तो छ के छ अब होइन, अब सबैको ऊ हुन्छ भन्दा।
त्यो त बुझ्नुपर्छ, त्यो बुझ्नुपर्छ। अब सुन्नु, मैले तपाईँको कुरा पनि बुझिसकिसकेँ। अब तपाईँले एउटा सङ्कल्प के मात्रै गर्नु पर्यो, आइन्दादेखि जे जे त्यो शब्दहरू बोल्नु भएको छ मन्जुजीले पनि तपाईँले पनि त्यो बोल्नु भएन एउटा कुरा। अर्को कुरो तपाईँले त्यो छोरी मान्छेको दुनियाँको प्रोफाइलहरू लगाउने अथवा चाहिँ उहाँलाई फोटो पठाउने त्यो टर्चर दिनु भएन होइन। अब अनि जे जे हिसाबहरू छ त्यो कुराहरू हिसाब किताब क्लियर गरेर तपाईँको थ्रुबाट पनि, मन्जुजीको थ्रुबाट पनि, अनि इभन तपाईँको दिदीहरूबाट पनि है, जस्तो तपाईँले यत्रो 6 वर्षमा त त्यो 10-12 लाख मात्रै त पैसा कमाउनु भएन होला, जतिसुकै नकमाएको भए पनि होइन, त्यो हिसाबहरू पनि तपाईँहरू बिचमा एकअर्कामा क्लियर गर्नुहोस् र कसको कति कति ऋण छ त्योहरू तिरेर तपाईँहरू एक आपसमा समझदारी गरेर राम्रोसँगले रिलेसन अगाडि बढाउन तपाईँ तयार हुनुहुन्छ नि होइन?
हजुर हजुर
यसमा
रिलेसन त अब मान्छेले सोध्नुपर्छ म्याम होइन।
होइन, मन्जुजीको त मैले भाव बुझिसकेको छु, उहाँले भन्नु पनि भएको छ कतिपय त्यहाँ देख्नु भएन तपाईँ बोल्दा बोल्दै तपाईँको प्रेमको कुरा अथवा तपाईँको नाम लिने बित्तिकै उहाँ कति धेरै भक्कानी पनि राख्नु भएको छ।
अब उसले चाहिँ अब
इभन तपाईँहरू दुईजनालाई नै अझै धेरै त्यो
एकछिनलाई मात्र देखाएर भएन नि त म्याम, अब सधैँभरिलाई हुनु पऱ्यो नि त त्यस्तो त।
हो, त्यो चाहिँ अब त्यो चाहिँ के के छ तपाईँहरू बिचमा?
अब
अब कि तपाईँको अर्को गर्लफ्रेन्ड छ भने त्यो पनि भन्नु पर्यो होइन, मेरो अर्को गर्लफ्रेन्ड छ भनेर।
होइन छैन नि, मेरो चाहिँ अब गर्लफ्रेन्ड भएको भए त अब सबै साथीहरूलाई थाहा हुन्थ्यो। अब यहीँ जापानमा जति पनि साथीहरू छन् मेरो अब सबैलाई उ गर्दा नि हुन्छ, किनभने उनीहरूले अब झुट बोल्यो भने नि अब भोलि बिहान त अब सबै कुराहरू ऊ भइसकेको छ भने कसैले पनि झुट बोल्ने कुरा भएन।
हो, अब यति भएपछि त सकियो त नि, तपाईँहरू यत्रो म्याच्योर्ड मान्छे होइन, एक अर्काको पहिल्यैको रिलेसन बिग्रेर त्यो ठक्कर खाएर आएको मान्छे अब फेरि किन यसलाई बिग इस्यु बनाउनु पर्ने छ र? अब तपाईँहरू बिचमा के के असमझदारी छ अहिले भर्खर यो राख्ने बित्तिकै म मन्जुजीलाई पनि भन्छु, मन्जुजी उहाँसँग कन्ट्याक्ट गर्नुहोस् भनेर, अनि त्यो पछाडि तपाईँले पनि के अरे उहाँलाई कन्ट्याक्ट गर्नुहोला। त्यो पछाडि हामी तपाईँहरूको एकदमै राम्रो रिलेसन भएको चाहिँ हामी हेर्न चाहन्छौँ। यसमा तपाईँ अगाडि बढ्न तयार हुनुहुन्छ नि होइन?
यसमा त सोच्नुपर्छ म्याम, पहिला अब कुरा गरौँ होइन, अब त्यो चाहिँ हुनुपर्छ। अब
सोच्नुपर्छ भने मतलब के छ तपाईँहरूलाई? मतलब तपाईँको रिलेसनलाई अगाडि बढाउनलाई एकदम बाधा अप्ठ्यारो गाह्रो पर्नुपर्ने केही छ र?
रिलेसन अब यस्तो हो कि म्याम, अब हरेक कुरामा अब त्यस्तै हुन्छ भने त अब किन रिलेसनलाई अगाडि बढाउनु र
यसको मतलब तपाईँले इन्डै गर्न खोज्नु भएको, तपाईँले टुङ्ग्याउनै खोज्नु भएको, त्यही हो तपाईँको थ्रुबाट?
एकदम बगेको खोला अब किन फर्काउने म्याम, अब बगेको खोला अब कहिले फर्किन्छ?
त्यसो बगेको खोला फर्किँदैन भने त्यो हिसाब किताब त क्लियर गर्नु पर्यो नि त होइन? ऋण त क्लियर गर्नु
हजुर हिसाब किताब चाहिँ म एकदमै क्लियर गर्छु, आफूलाई नै राख्नुपर्छ अनि म नि उ गर्छु होइन। अब तपाईँको उसमै हुन्छ अब सबै हिसाब किताबहरू। अनि त्यसपछि अब उसले रेस्टुरेन्ट बेचेकोहरूदेखि लिएर अहिलेसम्म मैले पठाएको अब त्योहरूमा चाहिँ अब त्यही लाल पूर्जा निकाल्नलाई अब 3.5 लाख रुपियाँ आफूले भनेको छ, 4.5 लाख रुपियाँ होइन। अब पछाडि अब आफूले एक्स्ट्रा निकालेको भए चाहिँ मलाई त्यो थाहा छैन, 3.5 लाख रुपियाँ चाहिँ मलाई क्यास थाहा छ। अनि त्यसपछि चाहिँ अब उसले अब त्यो अरू कुराहरूमा के के गर्यो, अब जस्तै रेस्टुरेन्ट बेचेर चाहिँ अब त्यो पैसाहरू के गर्यो, अस्ति मम्मीहरूसँग लिएको चाहिँ अब कहाँ गर्यो
हुन्छ, त्यसो भएदेखि अब तपाईँ कन्ट्याक्ट गर्नुहोस् एकपल्ट, म मन्जुजीलाई पनि तपाईँलाई कन्ट्याक्ट गर्नु भनेर भन्छु होइन।
अब।
अनि त्यो पछाडि तपाईँहरू बिचमा एकअर्कामा के के छ हिसाबहरू त्यो क्लियर गर्नुहोस्, पछि अपडेट गर्नुपर्ने अवस्थामा फेरि हामीले अपडेट गरौँला है त रकीजी।
हजुर हुन्छ त,
हुन्छ, हस्, ल समय दिनुभयो, धन्यवाद तपाईँलाई। हस् हस् हस्, thank you.
हस् धन्यवाद।